Hello welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो फिलहाल अहिले बिहान बिहान कति बजिरहेको, घडी पनि चालु भइदिनु यार, 8-9 बज्यो। अब चाहिँ म लाग्नु लागेको उता निरजको रुमतिर जानु पऱ्यो। सो फाइलहरू बनाउनु छ, अब त्यहीँ गएर चाहिँ भेटघाट हुन्छ। दाईहरू सुर्खेत जानुभयो दाई, अनि त्यसपछि लाएर आन्टीहरू कोही पनि हुनुहुन्न, सबै गहन। अब चाहिँ म लाग्छु होला। ल अहिले चाहिँ हामी निरजको रुममा आइसकेका छौँ। लगभग हामी चारजना छौँ। एक हाम्रो आयुष,
चारजना, एकजना त तिमी आफै हो, आफ्नै रुममा।
तिनजना हाम्रो यिनी यहाँ हाम्रो यो अर्को आइसक्यो। अरू दुइटा को को आउँथेन र, भूपेन्द्र र सुरज त हुनु, अझ दुइटा आउँदैन, त्यसपछि हुन्छ रमाइलो।
भूपेन्द्र र भोलि
सो फिलहाल अब चाहिँ यहाँ काफी फिजाएर राखेका
सोहेलको कहाँ छ यार? वर्षको लास्ट दिन पढाइ पढ्ने भोलि लास्ट दिन हो पढ्ने।
तत्तेरी लास्ट दिन भोलि इक्जाम त हिजो लास्ट दिन भयो, अब भोलि एक दिन लास्ट दिन छ, त्यसपछि चाहिँ हाम्रो यहाँको लास्ट दिन हुन्छ।
एघारको लास्ट दिन सब्जेक्ट नलाग्यो
फेल भइयो भने मजा लाग्छ नि मलाई।
मलाई त लाग्दैन केमिस्ट्री।
अब चाहिँ हामी यहाँ गर्छौँ, धेरै छ लेख्नलाई।
ल बसेर मजाले के कुरो चोकायो
ल अहिले चाहिँ हामी एकछिन बाहिर यसो फ्रेस हुन र क्यारम खेल्न जान हामी, यसो एक बोर्ड हानौँ न त भनेर हामी चारजना, आयुष र उस यहीँ छन्। अहिले चाहिँ हामी चारजना, भूपेन्द्र, म, निरज, सुरज चाहिँ हामी क्यारम खेल्छौँ एकछिन, हल्का रमाइलो। ए बोल बोल।
भएन। यति
ल आज चाहिँ हाम्रो इक्जाम भएको छ,
हजुर अरू भन्नुहोस्।
अनि के सुनाऊ त, इक्जाम भएको नै इक्जाम सक्यो भने न बल्ल बल्ल प्र्याक्टिकल भइयो, एकदम खुसी लागेको छ।
फाइनल एकदम खुसी, एकदमै।
सबैभन्दा डर यही प्र्याक्टिकलमा लागेको थियो, बरु लेखेर लेख्नमा टेन्सन भएको थिएन होला, लेख्नमा टेन्सन भएको थिएन, तर प्र्याक्टिकलमा बहुत टेन्सन भएको थियो।
ओ नो, वाह के हो भनाइ। ओ नो, युट्युबर, एउटा युट्युबर, अर्को
म गेमर हो।
अर्को त्यो चोर सो यार यति दामी नै भयो।
ब्लगर।
ल ठिक छ, जस्तो भयो नि कम्प्लिट भइसक्यो।
हजुर अरू भन्नुहोस् न सर।
ल हाम्रो चाहिँ अब चाहिँ 11 चाहिँ भ्याइयो, अब फेरि दिने रि नत्र भने जाने
हजुर ए बाबु के बोल्या? बाबु रिकोइले दिन्न, बाबु रिकोइले दिन्न, पास हो, सब पास।
सब पास ल 81।
केमिस्ट्री बिग्रियो कि केमिस्ट्री
ल ठिक छ त्यस्तोमा।
700 रुपियाँ किन दिने?
लेख्ने पनि बिग्रियो, प्र्याक्टिकल पनि बिग्रियो।
ल हाम्रो निरज पनि आइसकेका छन्। ल अब हामी जान्छौँ।
त्यता उता क्यामेरा त तिम्रो छैन अगाडि।
कता के गर्थ्यौ र,
जुम गरी गरी देखाएको अझै।
के गर्थ्यौ?
ल सुरज ल ओए बस न।
हो मान्छन्
ल अब चाहिँ हामी लाग्छौँ हजुर।
ल अब हामी चाहिँ अब टक्क लाएर कृषि फारम। Let's go.
धेरै टाढा हामी जाने। ल अब चाहिँ हामी
ओए नारो बनाउन देखाउ न यहाँ।
ल त छिटो।
ल अब चाहिँ हामी लाग्छौँ। ल अहिले चाहिँ हामी यहाँ कृषि निर्देशालयमा आएको थियौँ। यहाँ पहिला पनि आएको थियौँ हामी एकचोटि स्कुलबाट। सो अहिले पनि आएको छौँ यहाँ। निरजले उता रुकुम जान लाखान अब घर, त्यो भएर यहाँबाट बिरुवा लग्ने भनेर आएका हुन्। सो यहाँ अब मिल्दैन क्या जस्तो छ बिरुवा। यताभित्र गएर हामी सोध्छौँ कस्तो यहाँको चाहिँ देखाउन चाहन्छु म, कस्तो दामी भयो क्या त्यस्तो भाइ। पहिला आउनेलाई अलि कम हरियाली थियो, अहिले त लास्टै नै हरियाली भयो। यो यसको अफिस। यहाँ हाम्रा केटाहरू चाहिँ अगाडि गएर हिँड्छ। ल सोधा, ल स्वागतम। सो निरज अगाडि भित्र गएर सोध्छौँ।
बाह्रमा यहाँ आउनुपर्छ। तर म त आउनु, म त आउनु।
हामी पहिला पनि आएको थियौँ तर यति हरियाली थिएन कि अहिले चाहिँ लास्टै नै बवाल हरियाली भएर चाहिँ यहाँ फेरि। हेर त, हो नि त।
त्यहाँ काम बहुत गराउँछन्।
कुकुरमा आँखा जुधाएर नयाँ रेस। हेलो
ए रिस दिएको थिएँ कि तिमीलाई मैले?
ए
रिस दिएको थिएँ कि
मलाई
अहिले फेरि कुकुर
आएको दिखाता है मुझे। के भयो?
यति हेर्दै त्यही
3 बजे
ओए टाइमिङमा टाइमिङ टाइमिङमा टाइमिङ एकाएक टाइमिङ है।
हो यस्तै गरेर तिम्रो लगायो भने आज छोडिदेऊ। आज शुक्रबार फेरि बिदा भइगयो नि त। कति बज्यो? 3 बज्यो। अनि आज शुक्रबार त बिदा भइहाल्छ नि।
3 कति भयो?
3:05 भयो।
6 मिनट आज 3 बजी बिदा हुन्छ क्या।
पहिला पहिला आउनेलाई यस्तो थिएन नि, अलिक कम हरियाली थियो, अहिले त लास्टै बवाल हरियाली भइसक्यो यार। वा अनि दामी भयो। आयुष प्लिज नचलाउ। जाऊ त्यहाँ गएर सोध। म यहाँको देखाउँछु यो रोड बिचमा कालो रोड, त्यसपछि यो कस्तो दामी देखाएको। ल आयुष जाऊ त हिँड, केटाहरू हिँड त। हामीले फेरि पनि कम ब्याक गरिसकेका छौँ। यहाँ पहिला पनि आएको थियौँ हामी स्कुलदेखि नै, कलेजदेखि नै आएको थियौँ। रेस्टुरेन्ट त्यो मैले युट्युबमा नै हालेको थिएँ, कोहीले हेरेको भने थाहा होला। अब यहाँ आएको थियौँ हामी यो ठाउँमा।
भिडियो बनाउन न आज फेरि एकचोटि हामी आयौँ भनेर।
आज फेरि एकचोटि हामी आयौँ हामी केटाहरूसँग। यहाँ भोक लागिसक्यो, हिँड्नाले छन् गर्मीमा माथि त घामले सबै मेरो के भन्छन् त्यसलाई सब खाइसक्यो।
पेट मुसा चल्दैछ क्या। गर्मी भयो म।
पानी खानुपर्ने यार, लास्टै बल प्यास यहाँ।
पानी खान्छन् कि पिउँछन् ल?
आँप जे गरे पनि जाने पेटमा। हाँ तिम्रो फोटो खिचेर कहाँ टाङ्ने हो र? ल फेरि पनि हामी बागवानी अनुसन्धान एक हाई हर्टिकल्चर रिसर्च युनिटमा आइसक्यो।
टङ्गे ठोक्यो अरे के? म यहाँभित्र
यहाँ पाइन्छ कि यसो सोधेर हामी चाहिँ उस गर्छौँ। अहिले चाहिँ भित्र आयौँ हामी। यहाँ चाहिँ यता आँपको बगैँचा, यति भयङ्कर आँपको बगैँचा नि, आम्मा बबाल आँपको बगैँचा यार। दामी, यस्तो भोक लाग्यो यार, आँप खान पाइन्छ कि यसो? लिची पनि रहेछन्, एउटा छैन लिची त।
हिजो सब खाइसक्यौँ क्या, चोरिसक्यौँ क्या।
अब यहाँ आएर त्यस्तो काम त गर्नु भएन, यहाँ त अब बाहिर भए त अब भइहाल्थ्यो काचङ किचिङ, यहाँ आएर त्यस्तो गर्नु भएन।
म चाहिँ लग्ने हो त। केटा हो, केटा न
कति ल
आएर आफ चोर्ने हो यहाँदेखि। जसरी जसरी गाह्रो हान्नु केटा हो।
चोरीको सङ्गत लगाएपछि चोरी नै हुन्छ।
फाइनली क्या हुआ?
के हो आज पाइनुहुन्न क्या आज?
के गर्ने
त्यो यो के को यो बुटा?
के खै कसको यार?
यो बुटा
के दाना छ, दाना छ त। ए यो उतेको यो
आपको बगैँचा हेर न, आपको बगैँचा देखाएन यहाँनिर।
के अरे यो उतेवाला क्या बेलुतीको हो क्या?
ए यो आँपको बगैँचा। बाप यति भयङ्कर छ यहाँ आँपको बगैँचा, यति भयङ्कर छ।
हेर्दा बेलुतीको जस्तो छ।
आँप छैन बुटामा, आँप त्यहाँ रहेछ यार। तर के गर्नु, आकाशको फल आँखा तरी मर भन्ने जस्तै हुन्छ क्या यहाँ त। त्यहीँ हामी लागिसक्यो। के हेरेको के टोइलेट
टोइलेट भन्छ।
यस्तो के हो? नान भाइ नान।
माका फुइँ
ल अब चाहिँ हामी लागि बिउसिउ बेर्नाहरू पाइएन यहाँ, अब अहिले नपाइँदैछ,
पहिला घर लगाउँदा गइदियो
अहिले असार 14 गतेसम्म पाइन्छ, अहिले पाइन्न।
अलि पछि
13 गते गयो।
बिरुवा लगाएर जाने
पाइँदैछ, अहिले नपाइँदैछ।
यहाँ हेरेर यहाँ चाइनिज त्यो दुबो हुन्छ नि, त्यो छरे
ल यो ए त्यहाँ
ओइ हामी पहिला ढोबेटी घर आउँछु भने ठिक्क पानी
आहा यो फुल मात्र किन हो यस्तो यस्तो राम्रो भएको?
मैले भनिदिएको थिएँ नि त्यहाँ पहिला।
बगैँचामा मेरी माया शर्मिला
अरू
नै, शर्मिला लाउने।
पिरती नै गाउँछौ आज, शर्मिला लाग्ने पिरती नै गाउँछौ आज, मन्जुलाई
ल कसको
पारसको
नाकामा गोला पारसको होइन, पारसको ब्रेकअप भइसक्यो।
केटाहरूको कुरालाई सिरियस ल्याउनु हुन्न,
चुप चुप चुप, निरजले बोल्न लाग्छ।
फेरि ब्रेकअप भइसक्यो।
यिनीहरू जे पनि भन्छन्।
चुप ए चुप चुप, निरज बोल्न
माया पनि यस्तो बस्यो, माया पनि यस्तो बस्यो। दिनमा 10 पटक झगडा पर्छ, ब्रेकअप 1000 पल्ट, भेट नहुँदासम्म मर्यो मर्यो चिन्दैनन्, भेट भयो भने बुढाबुढीको लसबस सुरु हुन्छ।
पह पह एकछिन ल एकछिन,
ओ
ठ्याक्कै निरजको हुन्छ फेरि त्यस्तो।
त्यो कसको हुन्छ? यहाँ सबैले छन् यहाँ थाहा।
ठ्याक्कै आफूले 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 अनुभव गरेर चाहिँ भनेको हुन् कि।
सबलाई थाहा छ है, सबलाई थाहा छ गाइस, यो कुरा भन्।
Hello and good morning, this the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भएर खानासाना बनाएर यतिकै बसिरहेको छ। यहाँ माथि बुटैमा चढ्यौँ जामुनको बहिनी,
जामुन
जमुना माथि नै चढिसक्यौँ। यहाँ जमुना जामुन जामुन जमुना कस्तो मिलेको के। यहाँ आइज, यहाँ यता गफासफा मारौँ दुई भाइ। जामुन अब कलका पाङ लाग्छ यसो हेरेको के त्यहाँ अनि होइन कस्तो दामी छ, टरो टरो हुँदैछ यार मुखमा त पुरै, हो कि नै?
मुख्य
अरे नाङ्गे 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 कपडा खै तेरो यस्तै गरेर भमौरा आउँछ यिनीहरूलाई, भमौरा पुरै यता यता आइसक्यो, यता यता
पाके छैन
लाइज त पनि
झर्दैन लिएर आउँदैछु।
जमुना माथि छ ल है बाँदर
अनि सब्जी पनि पेटमै
त। यहाँनिर जङ्गल छ, कति राम्रो लाग्छ मलाई जङ्गलहरू यार।
धेरै पैसा पाइन्छ।
बेलौती नि फल्न, बेलौती यत्रा भइसकेको छ नि त आम्बै, यत्रा यत्रा भइसकेको छ बेलौती, कति छिटो।
पास्ता किनाउँथे बाटा तिमी टिप्न सक्छौ त नजिकै छ।
अँ पाएकोमा त म यस्तो टिप्दै खाँदै गर्छु।
पास्ता मलाई टिप्दिनु है।
ल ल दुई बार टिपेर खाम्ला।
एउटा हेल्दी छ,
अन्त बिहान बिहानको मौसम एकदम शीतलो छ आजभोलि, शीतल भइगयो त यार, के हो।
म त एउटा पनि टिप्दिन्छु।
अब है जमुना,
आउँदैछु।
ल यहाँ बस भाइ, यहाँ बस भाइ, यसो गफासफा गरौँ। कुखुरालाई हगे खाने कि है। ल यता आएर बस त पनि, यहाँ देखि, यहाँ भिडियोमा ठुलै ल के भयो?
ए यहाँ कुरा को खोज्छु
फुक्ने त नि त्यसलाई। सो अब हिजो हामी उतातिर गएको थियौँ बिरुवा ल्याउन, त्यो पाइएन, त्यो निरज चाहिँ उता लैजानु भन्थ्यो क्या, बिरुवा ल्याउनु गएको थियौँ कि हामी।
के ल्याउनुको थियो? बिरुवा
त्यो पाइएन। अनि निरजले उता घरतिर लैजाने भन्थ्यो, पाइएन, पछि पाइन्छ र अब असारको 14देखि उता पाइन्छ भन्थ्यो अरे।
फेरि आयो।
फेरि हामी आयौँ।
पाक्यो भने कालो मिठो हुन्छ।
कोही कोही रहेछन् काला,
कस्तै
अलि पछि पाक्छ, अलि पछि खाम्ला। हजुर
कालो होइन नि कस्तो हुन्छ अरे?
कालो होइन भने सेतो हुन्छ,
कालो चाहिँ मिठो हुन्छ,
अनि सेतो के हुन्छ त अनि?
सेतो त तितो। लास्टमा त अनि दिदी लिएर झरी हाँडी झर्दै रहेछ दिदी त। दिदी दिदी म कालो
सो त्यही हो, अब चाहिँ कलेज पनि बिदा भयो, अब यतिकै बस्ने खाने हुन्छ। भिडियोलाई चाहिँ यतातिर एन्ड गरौँ है त भाइ।
कृष्ण दाइ
ल ल पख, भिडियोलाई यतातिर एन्ड गर। ल ल भन त के के भन्ने हो भिडियोलाई अन्त गर्ने बेला के भन्छन् अरे?
म त यहाँ बस्छु बस्छु।
भन्न, भन के भन्। या पाकेछ।
आजकल भन्छ त हो त्यही सुन्ने प्यार भन्ने
भिडियोलाई यतातिर एन्ड गर्न। Thank you so much for watching this video भन्ने के भन्ने अरे?
छिटो हुन्छ।
Thank you so much for watching this video
video.
भन्न है, भन्न। त्यही हो, भिडियोलाई त्यति एन्ड गर्न। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. यति भन्दै म आज बिदा लिन्छु।
अब म माथि खाइराखेको छु त।
हस् त, जय नेपाल।